कारण त मलाई कहिल्यै थाहा भएन, तर तिम्रो व्यवहारले बिस्तारै सबै कुरा स्पष्ट पार्दै गयो। पहिले जस्तो थिएनौ तिमी। पहिले त सानो कुरामा पनि "ठिक छौ नि?" भनेर सोध्ने तिमी आज मेरो मौनतासँग पनि अपरिचित झैँ बस्न थालेका थियौ। म त अझै उही थिएँ, उही माया, उही प्रतीक्षा, उही भरोसा लिएर। तर तिमी भने टाढिँदै गयौ। शब्दहरू कम हुँदै गए अनि दूरी बढ्दै गयो। कहिलेकाहीँ लाग्थ्यो, सायद म नै गलत सोच्दैछु, सायद तिमी व्यस्त छौ। तर मनले बुझिसकेको थियो, यो व्यस्तता होइन, यो बदलिएको प्राथमिकता हो। तिम्रो व्यवहारमा अब त्यो न्यानोपन थिएन, न त्यो चिन्ता, न त्यो अपनत्व। बस औपचारिकता मात्रै बाँकी थियो, जस्तो कि म अब तिम्रो जिन्दगीको एउटा पुरानो अध्याय मात्र बनेको छु। म सोध्न पनि डराएँ, किनकि उत्तर सुन्ने आँट थिएन। तर मौनताले नै सबै कुरा भनिदियो, अब तिमीलाई मेरो जरुरत छैन। तर थाहा छ, म अझै पनि तिमीलाई दोष दिन सक्दिनँ, किनकि माया त जबरजस्ती हुँदैन र कसैको मन बदलिन्छ भने त्यसलाई रोकेर राख्न पनि सकिँदैन। बस यति मात्रै हो, तिमी बिनाको यो खालीपनले कहिलेकाहीँ धेरै पोल्छ, तर म बिस्तारै सिक्दैछु तिमी बिना पनि बाँच्न, किनकि साँचो माया भनेको सधैँ साथ पाइन्छ भन्ने होइन, कहिलेकाहीँ चुपचाप टाढाबाट पनि सम्झिरहनु हो।